के छ सबजनाको खबर? एकदम ठिक छ? सबैजनालाई नमस्कार है त। आज चाहिँ म अब सानो भिडियो बनाउनको लागि आफ्नै निजी पोस्टबाट आइरहेको छु है त। म चाहिँ अब यस्तै बाल्यकाललाई सम्झेर केही आफ्नो कुराहरू भन्दैछु है। जति बेर बाल्यकाल थियो त्यो एकदम रमाइलो अनि एकदमै याद गर्न लायक हुँदो रहेछ बाल्यकाल हुँदा चाहिँ हैन। जब अब आफूले आफ्नो खुट्टामा उभिएर कमाउन थालियो तब चाहिँ एकदम मिस हुँदो रहेछ कि यो बाल्यकाल भइदिएको भए हुन्थ्यो, अब अलिकति सजिलो हुन्थ्यो भन्ने खालको हुँदो रहेछ। बाल्यकाल हुँदाखेरि अब बुवा आमाले अब आफूलाई बुवा आमा दाजु दिदीभाइहरूले अब हैन हेर्दाखेरि भनेको चाहिँ कहिले पनि त्यस्तो केही कुराको अब तनाव नहुने रहेछ। अब चाडपर्व आउँदाखेरि भनौँ या त जेसुकै भनौँ न, हर चिजमा आफूलाई चाहिएको कुराहरूमा पनि एकदम सजिलै पाइने रहेछ हैन। बुवा आमाले अब आफूलाई हेर्दाखेरि जब अब आफूले कमाउन थालियो र आफूले गर्न थालिसकेपछि चाहिँ अब धेरै गाह्रो अवस्था हुँदो रहेछ। धेरै चिजलाई अब मेन्टेन गर्न एकदम गाह्रो हुँदो रहेछ। अब जतिखेर बुवा आमासँग सँगै बसियो, घरमा सँगै भइन्छ, त्यति बेर अब कहिले पनि अब खानेकुरादेखि लिएर कहिले पनि अब भोकै चाहिँ बसिँदैन थियो हैन। जे जस्तो भए नि अब बुवा आमासँग भएपछि अब खान्थ्यो, खान पाइन्थ्यो। तर अब अहिले जब आफूले कमाउन थालियो अब चाहिँ एकदम गाह्रो अवस्था हुँदो रहेछ। अब आफूले कमाउन थालेपछि भनेको टाइममा खान नपाउने, अब आफूसँग टाइम कम हुने र आफूले काम धेरै गर्नुपर्ने त्यस्तो हुँदो रहेछ। एकदम दुःख लाग्दो रहेछ यो कुरा चाहिँ। र त्यही भएर कसैले पनि कसैलाई जस्तै कसैले पनि बुवा आमालाई चाहिँ नराम्रो भन्न हुँदैन, किनभने बुवा आमाले जति हामीलाई दुःख गरेर हुर्काउनु भयो, आफैले अहिले दुःख गर्नु पर्दाखेरि चाहिँ धेरै पीडा हुँदो रहेछ। यो चिज बुवा आमा हुन त्यति सजिलो छैन है भन्ने कुरा चाहिँ सिकियो। अब पहिला बुवा आमाले आफूलाई हेर्दाखेरि अब सानो हुँदाखेरि भनौँ न, अब 11 12 क्लाससम्म पढ्दाखेरि चाहिँ बुवा आमाले अब सबै चिज गरिदिँदाखेरि अब त्यतिखेर धेरै प्रशस्त टाइम थियो। अब जब अहिले त्यति बेर जब अब प्रशस्त टाइम थियो, पैसा थिएन, अब सबै कुरा बुवा आमाले गरिदिनुहुन्थ्यो, पैसा कमै थियो भनौँ। अब जब अहिले आफूले कमाएर आफूसँग पैसा छ तर भनेको जस्तो टाइम छैन, अब भनेको जस्तो खाने टाइम छैन, अब हिँड्ने टाइम हुँदैन, काम गर्यो काम काम काम, त्यसरी नै जिन्दगी चलिरहेछ। र अहिले चाहिँ एकदम बाल्यकालको धेरै याद आएको छ है। त्यही भएर एउटा सानो भिडियो बनाएको, तपाईँहरूलाई कस्तो लाग्छ चट्ट हेर्नुहोला। राम्रो लाग्यो भने लाइक दिनुहोला, एउटा कमेन्ट गरिदिनु होला है त। This is first video for TikTok है त गाइज। ल।